भानु पुरस्कार आउँछ। भानु पुरस्कार भनेको एउटा प्रतिष्ठित पुरस्कार, देशभरि नै यसको नाम छ, विदेशमा पनि यसको नाम छ। र भानु पुरस्कार नेपाली साहित्य परिषदले 1985 सालदेखि दिन थालेको हो, यता दिन थालेको हो। र 1985 सालमा स्वर्गीय काशीराज प्रधानज्यूले पाउनुभएको थियो। हजुरहरू सबलाई विदितै छ, उहाँ पहिलो भानु पुरस्कार पाउने व्यक्ति हुनुहुन्छ। र संजोगवश यसपालि भानु पुरस्कार पाउने जो व्यक्ति हुनुहुन्छ उहाँले 1985 सालमा बिजुवा भन्ने पत्रिकालाई सम्पादन गर्नुभएको थियो। र त्यसरी नै उहाँका धेरै लेखहरू आए, नाटकहरू आए र उहाँको नाटकहरू नेसनल स्कुल अफ ड्रामा र सङ्गीत नाटक एकाडेमीले पनि उहाँको नाटकहरू मनोनित पनि गरेका छन्, मञ्चन पनि गरेका छन्। र उहाँले बाल साहित्यमा पनि साहित्य एकाडेमी पुरस्कार पाइसक्नु भएको भने उहाँले मूल साहित्यिक किराईको कोख पुस्तकमा उहाँले साहित्य एकाडेमी पुरस्कार पाइसक्नु भएको छ। र उहाँ हुनुहुन्छ श्री शङ्करदेव ढकाल। र शङ्करदेव ढकाललाई हामीले 2025 को प्रतिष्ठित भानु पुरस्कारले सम्मानित गर्न गइरहेका छौँ कि योपालिको सेवाश्री सम्मानहरू कसलाई दिइन्छ र कुन कुन विधामा दिइन्छ। र सदा झैँ योपालि पनि हामीले 7वटा विधामा सेवाश्री सम्मानहरू दिइरहेका छौँ। र सेवाश्री सम्मानले हामीले 7 जना या 8 जनालाई हामीले दक्ष ती महानुभावहरूलाई हामीले सम्मानित गर्न गइरहेका छौँ। र भाषा सेवाश्री सम्मान सर्वप्रथम हामी अभिनारायण मिश्र र चन्द्र राई दुईजना, चन्द्र गुरामा भन्छौँ हामी, र अभिनारायण मिश्र र चन्द्र राई म्याडमलाई हामी भाषा सेवाश्री सम्मानले सम्मानित गर्दैछौँ। त्यसरी नै साहित्य सेवाश्री सम्मान नाम्चीबाट हुनुहुन्छ, उहाँले धेरै अगाडिदेखि साहित्यमा काम गर्नुभएको वाङदी छिरिङ लामा। उहाँ त्यति आँखा राम्रो देख्नुहुन्न, तर उहाँले साहित्यमा एकदमै काम गरिरहनु भएको छ र हिजो अस्ति भर्खर पनि उहाँले आफ्नो कविता सङ्ग्रह निकालिसक्नु भएको छ। र साहित्य सेवाश्री सम्मान चाहिँ हामीले वाङदी छिरिङ लामालाई दिँदैछौँ। र त्यस्तै प्रकारले हामीले नाट्य सेवाश्री सम्मानले पुष्पराज अधिकारीलाई सम्मानित गर्दैछौँ भने सङ्गीत सेवाश्री सम्मान हामीले नाम्चीका सिबी गुरुङ, जसले धेरै राम्रा राम्रा गीतहरू गाएर हामीलाई मन्त्रमुग्ध बनाउनु भएको छ, उहाँलाई हामीले सङ्गीत सेवाश्री सम्मानले सम्मानित गर्न गइरहेका छौँ। त्यसरी नै पत्रकारिता सेवाश्री सम्मानमा हामीले डिल्लीराम दुलालज्यूलाई यसपालि चुनेका छौँ। र चित्रकारिता सेवाश्री सम्मान हामीले पारस नेचालीज्यूलाई यसपालि चुनेका छौँ। पारस नेचालीज्यूलाई यसपालिको चित्रकारिता सेवाश्री सम्मानले हामी सम्मानित गर्नेछौँ। र नृत्य सेवाश्री सम्मान श्री किरण लामाज्यूलाई हामीले प्रदान गर्नेछौँ। र यो सेवाश्री सम्मान चाहिँ किन दिइन्छ भने जसले काम गरिरहनु भएको छ, धेरै अगाडिदेखि काम गरिरहनु भएको छ, तर उहाँहरू ओझलमा परिरहनु भएको छ, उहाँहरूलाई नेपाली साहित्य परिषदले अगाडि ल्याउनको लागि सेवाश्री सम्मान प्रदान गर्दछ। र यसरी नै भाषा गौरव सम्मान हामीले लेप्चा भाषा र भोटिया भाषालाई दिने गरेका छौँ। र लेप्चामा पुष्पा छोडेन थोमस लेप्चाले यसपालिको भाषा गौरव सम्मान पाउनुहुँदैछ। पुष्पा छोडेन थोमस लेप्चा, उहाँलाई हामीले भाषा गौरव सम्मानले सम्मानित गर्दैछौँ भने भोटियामा इस्से रिन्जिङ भोटिया, भोटियामा इस्से रिन्जिङ भोटिया, उहाँहरू भोटिया र लेप्चा भाषाका मर्मज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले भाषा गौरव सम्मानले सम्मानित गर्दैछौँ। कि हामीले जहिले पनि कार्यक्रम गरेका छौँ, हामी तपाईँहरूको जहिले पनि सहायता पाएको छौँ, हामीले तपाईँहरूको सहयोग पाएका छौँ र हामीले कहिले पनि पछि हट्नु परेको छैन। हामीले सरकारबाट पनि सहयोग पाएका छौँ, हामीले आम मान्छेबाट पनि सहयोग पाएका छौँ।
र यो पटक पनि 2025 को भानु जयन्तीलाई एकदमै भव्य बनाऊ भनेर हामी सबैलाई अपील गर्छौँ। त्यो दिन बिहानै 9 बजेदेखि भानु उद्यानमा आएर दिनभरिको कार्यक्रममा शोभायात्रामा भाग लिएर र मनन केन्द्रको कार्यक्रममा पनि हजुरहरूले भाग लिएर यो कार्यक्रमलाई भव्य बनाऊ भनेर हामी हजुरहरूलाई अपील गर्दछौँ।